मुलुक आयातमुखी हुँदा रूपन्देहीको बेलहिया नाकाबाट भारत तथा तेस्रो मुलुकसँग हुने व्यापार घाटा प्रत्येक वर्ष आकाशिँदै गएको छ। यो नाकाबाट आयातको तुलनामा निर्यात शून्य जस्तै हुँदा व्यापार घाटा बढेको हो। आर्थिक वर्ष 2074-75 मा मात्रै 2 खर्ब 20 अर्ब 53 करोड व्यापार घाटा भएको छ, जुन निर्यातको तुलनामा 98.43% बढी हो। भन्सारको तथ्याङ्क अनुसार यहाँबाट 2 खर्ब 24 अर्ब 3 करोडको सामान आयात हुँदा निर्यात भने 3 अर्ब 50 करोड मात्रै भएको छ।
आर्थिक वर्ष 74-75मा पैठारी गरेको चाहिँ मूल्यगत आधारमा हेर्ने बेला करिब 2 खर्ब 24 अर्ब 3 करोड बराबरको मूल्य बराबरको सामान चाहिँ पैठारी गरेको अवस्था छ भनेपछि निकासीतर्फ करिब 3.5 अर्ब मात्रै चाहिँ 3 अर्ब 50 करोड मूल्य बराबरको सामान चाहिँ निकासी गरेको अवस्था छ। यसरी चाहिँ व्यापार घाटा करिब निकासीको उसमा हेर्ने हो भनेपछि 98.43% चाहिँ पैठारी भएको देखिन्छ भनेपछि निकासी 1.57% चाहिँ निकासीको अंश देखिएको छ।
अघिल्लो आर्थिक वर्ष 2073-74 मा यो नाकाबाट 1 खर्ब 98 अर्ब 80 करोड बराबरको व्यापार घाटा भएको थियो। विलासिताका सामानहरू, मोटरसाइकल तथा कारको आयात बढ्दै जानु, दक्ष जनशक्ति विदेश पलायन हुनु, रेमिटेन्स परिचालन गर्न नसक्नु, खेतीयोग्य जमिन बाँझो हुनु जस्ता कारणले वर्षेनी व्यापार घाटा बढ्दै गएको हो।
सुविधाजनक तौरले नै त्यसलाई चाहिँ परिचालन गर्ने मनस्थितिको कारण हाम्रा पाखा जमिनहरू क्रमशः बाँझो रहन गए, हाम्रा खेतबारीहरू बाँझो रहन गए र निकासी पैठारीकै सामानमै चाहिँ हामी निर्भर भएको अवस्था लिएको कारणले पनि त्यो हुनसक्छ र हाम्रो वस्तुगत विविधता, निकासीमा वस्तुगत विविधता हुन नसक्नु पनि अर्को कारण हुनसक्छ।
गत आर्थिक वर्षमा बेलहिया नाकाबाट मोटरसाइकल, कार, औद्योगिक कच्चा पदार्थ, cement, clinker, MS blade, diesel, petrol, tile, truck, mini truck, खाद्यान्न लगायतका 400 बढी प्रकारका सामानहरू आयात भएका छन्। तर नेपालबाट भारततर्फ भने बोरा, रद्दी कागज, जडीबुटी, काँच, डन्डी र ट्युब, चोकर, खोटो, रेजिन, अदुवा, सुठो तथा रेसाको कपडा मात्रै निकासी भएको छ। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।